दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 4 गते आइतबार, यसपसम्म 2026 जनवरी 18 तारिक। यसैगरी आज माघ कृष्ण औंसी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनाव नजिकिएसँगै विभिन्न दलसँगै नेताहरूको सक्रियता, विभिन्न पार्टी परित्याग गर्ने क्रम बढेको छ भने आफू कुन क्षेत्रबाट उठ्ने भन्ने नेताहरूको भागदौड रहेको छ। रवि लामिछानेको मुद्दाको लागि नेकपा एमाले सडकमा, नेपाली काङ्ग्रेसमा देखिएको दुई धार देउवा पक्ष अदालत जाने तयारीमा, पुरानो पार्टीमा आफ्नै नेतृत्वमा देखिएको सकस, जेएनजीबाटै बनेको सरकारले जेएनजीका मागहरू पूरा गर्न नसक्दा यति बेला रोइलो भएको छ। यसबारेमा जानकारी दिनेछौँ। राजा ल्याउने प्रसङ्ग अगाडि बढ्दै विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनपछि देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? के अब देशले साँच्चीकै कोल्टे फेर्ला त? तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको मुद्दा फिर्ता लिन दबाब दिँदै काठमाडौँमा नेकपा एमाले प्रदर्शन गरेको प्रसङ्गबाट। महान्यायाधिवक्ता सविता भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने निर्णय गरेको विरोधमा राष्ट्रिय युवा सङ्घले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सङ्घले उक्त निर्णयले कानुनी शासन र न्याय प्रणालीमाथि गम्भीर प्रश्न उठाएको भन्दै तत्काल पुनरावलोकनको माग गरेको छ। प्रदर्शनकारीहरूले राजधानीका विभिन्न स्थानमा भेला भई नाराबाजी गर्दै न्यायमा राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्ने माग गरेका छन्। प्रदर्शनकारीहरूले दलालको राज भो, देशमा अति लाज भो, जनतालाई लाज भो, सहकारी ठगको राज भो लगायत प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले विवादित निर्णय तत्काल खारेज गरी निष्पक्ष र पारदर्शी ढङ्गले न्यायिक प्रक्रिया अघि बढाउन सरकारसँग आग्रह गरेका छन्। प्रदर्शन शान्तिपूर्ण रहेको र सुरक्षाको लागि सुरक्षाकर्मी परिचालन गरिएको थियो। सङ्घले आवश्यक परे देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। यता रासोपाकी नेता सोभिता गौतमले महान्यायाधिवक्ता कार्यालयले सभापति रवि लामिछाने विरुद्ध लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णयले सहकारी पीडितले आफ्नो पैसा पाउने कानुनी बाटो खुलेको जिकिर गरेकी छन्। सभापति लामिछाने विरुद्धको अभियान संशोधन गरेर अघिल्लो सरकारले गरेको प्रतिशोधपूर्ण कार्य महान्यायाधिवक्ता कार्यालयले सच्याएको उल्लेख गर्दै यसलाई अपराध सफाई गरिएको जसरी प्रचार गर्नु गलत भएको बताएकी हुन्। कानुनको विद्यार्थी एवं जानकार समेत रहेकी विघटित प्रतिनिधि सभा सदस्य गौतमले मूल अभियोग यथावत रहेको र न्याय अवरुद्ध गर्ने अत्याधिक अभियोगहरू मात्रै हटाइएको दावी गरेकी हुन्। यसले पहिलो सहकारी पीडितहरूले मिलापत्र मार्फत आफ्नो पैसा फिर्ता पाउने कानुनी बाटो खोलेको र दोस्रो पीडित र अभियुक्तलाई एउटै टेबलमा बसेर समाधान खोज्ने सम्भावना सिर्जना गरेको उनको भनाइरहेको छ। तत्कालीन सरकारको प्राथमिकता सहकारी पीडितले पैसा फिर्ता पाउनु नभई सभापति रवि लामिछानेलाई कारागारमा थुन्नु र उनको राजनीतिक उदय रोक्नु रहेको तथ्यबाट स्पष्ट रहेको उनको भनाइरहेको छ। यसअघिको सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दामा रकम फिर्ता गरे पनि मिलापत्र हुन नसक्ने कानुनी व्यवस्था गर्दा रविसहित सम्बन्धित व्यक्तिहरूले चाहँदा पनि मिलापत्र हुन नसक्ने अवस्था बनेको उनको भनाइ रहेको छ। गौतमले महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयलाई पीडितको पक्षमा भएको जिकिर गरेकी हुन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी इतिहासको कालदेखि राष्ट्रिय स्वाधीनता र समृद्धिको लागि सङ्घर्षका उतार चढावबाट अघि बढ्दै आएकाले फेरि पनि निर्भयताको साथ लाग्न आग्रह गरेका छन्। एमालेद्वारा 42औं पुष्कर शहीद स्मृति दिवस तथा सरेश नेपालद्वारा लिखित जेलभित्रका सङ्घर्ष पुस्तकको विमोचन कार्यक्रममा ओलीले आफूहरू नेपालमा नेपालीकै सरकार हुनुपर्छ र समृद्धि आफूहरूकै पालामा हुनुपर्छ भन्ने अभियानको साथ अहिले पनि लागिरहेको स्पष्ट पारेका छन्। लोकतान्त्रिक आन्दोलनको क्रममा पुष्कर काण्ड एक ऐतिहासिक तथा वीरतापूर्ण घटना भएको स्मरण गर्दै उनले शहीदको बलिदान र परिवर्तनकारी जनताको आदर्शप्रति कर्तव्यनिष्ठ भएर निडरताको साथ लाग्न आग्रह गरेका छन्। फरक प्रसङ्गमा अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयप्रति आपत्ति जनाएका छन्। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मको लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ, डिम्बको कारोबार बिर्सौँ भन्यो फेरि अर्को काण्ड, अहिले अभियोग परिवर्तनको काण्ड, दुनियाँको हिनामिना भएको पैसा कसले तिर्छ, ओलीले प्रश्न गरेका छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले आसन्न फागुन 21 गतेको निर्वाचन नहुनु पर्ने कुनै कारण नभएको बताएका छन्। उनले चुनाव हुनु बाध्य रहेको बताए। अहिलेको सरकार असंवैधानिक रहेकाले यसलाई छिटोभन्दा छिटो विदाई गरेर संवैधानिक सरकार बनाउनको लागि चुनाव बाध्य रहेको बताए। उनले अहिले जेलमा हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजनीति गरेर हिँडेको टिप्पणी गरे। यसले चुनावको माहौललाई धुमिल बनाइरहेको अधिवक्ता भण्डारीको टिप्पणी रहेको छ। जेलमा हुनुपर्ने रवि लामिछाने अहिले राजनीति गरेर हिँडिरहेका छन्। अराजकता छ मुलुकमा, हतियार बाहिर रहेका छन्। केही मानिसहरूले राजनीतिक दलको संरक्षणको लागि समूहहरू बनाएका छन्। यो अवस्थामा भोलि चुनावमा हिंसा होला कि आफूलाई मन नपर्ने उम्मेद्वारमाथि हातपात कुटपिट लगायतका कार्य होलान् कि भन्ने चिन्ता रहेको छ। तर यो जिम्मा सरकारले लिनुपर्छ। उनले देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भन्दा बाहेक अरू कुनै पनि दल राष्ट्रवादी शक्ति नरहेको बताउँदै पृथ्वी पथलाई नमान्ने शक्तिलाई राष्ट्रवादी भन्न नसकिने तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि तामझामसहित मनोनयन दर्ता गर्ने तयारी गरेको छ। झापा 5मा निर्वाचन परिचालनको कमान्ड सम्हालिरहेका क्षेत्रीय सभापति भेषराज भट्टराईका अनुसार माघ 6 गते हुने मनोनयन दर्ता कार्यक्रमलाई भव्य बनाउने तयारी भइरहेको छ। मनोनयन दर्ताको क्रममा रासोपाले स्थानीय पहिचान झल्कने गरी विभिन्न जात जातिका झाँकी सहित उम्मेदवारी दर्ताको तयारी गरेको छ। यसको लागि दमक, कमल, गौरादह र गौरीगञ्ज गरी चारवटा पालिकाबाट सांस्कृतिक टोलीहरू सहभागी गराइने योजना रासोपाको रहेको छ। मनोनयनका दिन पार्टीका सङ्गठित सदस्यका साथै स्वतन्त्र रूपमा आउने शुभचिन्तकहरूको ठूलो संख्या हुने अपेक्षा गरिएको छ। बालेन शाह झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने भएपछि चुनावी कमान्ड सम्हाल्नको लागि बिन्दु लक्की सिटौलाको घरबाट सञ्चालन गर्ने तयारी बालेनको सचिवालयले गरेको छ। तत्काल कार्यालय सञ्चालनको लागि बिन्दुको घरबाट सचिवालय सञ्चालनको तयारी गरिरहेको बालेनका सहयोगीहरूको भनाई रहेको छ। बालेन मनोनयनको अघिल्लो दिन झापा आइपुग्ने तयारीमा रहेका छन्। झापा क्षेत्र नम्बर 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपाबाट बालेन शाह र नेपाली कम्युनिस्ट पार्टीका नेता रञ्जित तामाङबीच प्रतिस्पर्धा हुने देखिएको छ। यो क्षेत्रबाट ओलीले 2079को निर्वाचनमा 52,319 मतसहित विजय हासिल गरेका थिए। त्यतिबेला काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 र रासोपाका सुरेश कुमार पोखरेलले 11,759 मत पाएका थिए। यसपटक झापा 5मा कुल 1,63,375 मतदाता रहेका छन्। तीमध्ये 9,090 नयाँ मतदाता थपिएका हुन्।
धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले कुनै पनि पार्टीमा आबद्ध नहुने बताएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर 2079 को निर्वाचनमा मेयरमा विजयी भएका हमालले जनताको म्यान्डेट अनुसार 5 वर्ष नगरवासीको सेवा गर्ने बताउँदै कुनै पार्टीमा आबद्ध नहुने बताएका हुन्। सामाजिक सञ्जालमा हमाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गर्दै प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने प्रचार भएपछि उनले भ्रममा नपर्न अनुरोध गरेका छन्। मैले कुनै पार्टी प्रवेश गर्ने योजना बनाएको छैन। मलाई धनगढीका मतदाताले 5 वर्षको लागि स्वतन्त्र मेयरको रूपमा निर्वाचित गराएका हुन्। म धनगढीवासीले दिएको जिम्मेवार र विश्वासलाई इमान्दारितापूर्वक पूरा गर्ने प्रयासमा रहेको छु। 5 वर्ष पूरा नहुँदासम्म म कुनै पनि राजनीतिक दलमा लाग्ने छैन। हमालले जनताले दिएको जिम्मेवारी र देखाएको विश्वासमा घात नगर्ने स्पष्ट बताउँदै विभिन्न ढङ्गले आएका निराधार कुरामा विश्वास नगर्न अनुरोध गरेका छन्। केही दिनदेखि मेयर हमाल रासोपा प्रवेश गर्न लागेको भन्दै केहीले उनको फोटोसहित प्रचार गर्दै आएका थिए। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्की नेतृत्वको सरकारका प्रवक्ता जगदीश खरेल चुनाव लड्ने भएका छन्। उनले आफू संसदमा पुग्न आतुर रहेको भन्दै 21 फागुनमा हुने निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका हुन्। ललितपुरको महालक्ष्मी स्थानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताए। उनले भने, अबको चुनाव कहीँ न कहीँ प्रतिनिधित्व गरी लड्छु। संसदमा जाने मेरो चाहना छ, इच्छा रहेको छ। खरेल निकट उच्च स्रोतले जनाए अनुसार उनी रासोपाबाट चुनाव लड्ने अन्तिम तयारीमा रहेका छन्। उनले ललितपुरको एक क्षेत्रबाट चुनाव लड्ने मन बनाएको बुझिएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई सहित एक वडाध्यक्ष समेत आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार हुने भएका छन्। मेयर राई सहित धरान 17का वडाध्यक्ष सूर्यबहादुर भट्टराई मनोज पनि प्रतिनिधि सभामा उम्मेद्वार बन्ने भएका हुन्। भट्टराईलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार बनाउने तयारी रहेको छ। उनी पूर्व नेकपा माओवादी केन्द्र निकट रहेका छन्। भट्टराई र श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका मेयर साम्पाङ बीचको सम्बन्ध टसलपूर्ण रहँदै आएको छ। मेयर साम्पाङ र वडाध्यक्ष भट्टराई बीच उपमहानगरको कार्यपालिका बैठकमा पटक पटक विवाद हुने गरेको थियो। साम्पाङको कार्यशैलीको भट्टराईले कडा प्रतिवाद गर्दै आएका छन्, जसको कारण उनी सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेका थिए। नेकपाका एक नेताको अनुसार उनको टिकट पक्का पक्की भएको छ। भट्टराईले आफ्नो उम्मेदवारी धरानमा मौलाउँदै गएको जातीय र धार्मिक अराजकता अन्त्यको लागि भएको बताएका छन्। भट्टराई 2079 र 2074मा दुई पटक वडा अध्यक्षमा चुनाव जितेका थिए। दुई कार्यकाल वडा अध्यक्ष र नगर प्रवक्ताको रूपमा उनले काम गरेका छन्। उता सामाजिक सञ्जाल र श्रम संस्कृतिको मुद्दा उठाएर चर्चामा रहेका मेयर हर्क साम्पाङ पनि प्रतिनिधि सभा छिर्ने दाउमा रहेका छन्। झापा 5मा नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट रञ्जित तामाङले चुनाव लड्ने भएका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनको लागि तामाङलाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अनुमति दिएका हुन्। आगामी फागुन 21 गतिको लागि शुभकामना सहित चुनावी अनुमति प्रदान गर्नुभएको छ। नेतृत्वगणलाई आभार सहित झापा 5 वासी आम मतदातामा चुनाव चिन्ह तारामा मतदान गरी जनसेवाको अवसरको लागि विशेष अपील गर्दछु। प्रचण्डसँगको भिडियो पोस्ट गर्दै तामाङले सामाजिक सञ्जालमा लेखेका छन्। सो निर्वाचन क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव जित्दै आएको क्षेत्र हो। ओली यसपटक पनि सोही निर्वाचन क्षेत्रबाट चुनाव लड्ने निश्चित रहेको छ भने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि त्यहीँबाट चुनाव लड्ने योजनामा रहेका छन्। तामाङले यसअघि नै सो निर्वाचन क्षेत्रमा अध्यक्ष ओलीसँग चुनाव लड्ने घोषणा गरेका थिए। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ सर्लाही 3बाट उम्मेद्वार बन्ने भएका छन्। आगामी फागुन 21 गतिको लागि घोषित प्रतिनिधि सभा निर्वाचनको लागि आफू सर्लाही 3बाट उम्मेद्वार बन्न लागेको श्रेष्ठले बताएका छन्। नेकपाको पाँचौं वरीयताका नेता श्रेष्ठ हाल राष्ट्रिय सभा सदस्य रहेका छन्। उनीसहित राष्ट्रिय सभाका 19 सांसदको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। 2079 सालको निर्वाचनमा सर्लाही 3 बाट एमालेका हरिप्रसाद उप्रेती विजयी भएका थिए। त्यतिबेला उप्रेतीले प्रतिस्पर्धी माओवादी केन्द्रका नरेन्द्र शाह कलवारलाई 770 मतान्तरले पराजित गरेका थिए। कुनै बेला प्रहरी संगठनमा अब्बल प्रशासकको रूपमा ख्याति कमाएका पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल यतिबेला बारा 4मा चुनावी माहौल बनाउन सक्रिय रहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि बारा 4बाट आफ्नो उम्मेदवारी निश्चित भएको उनको दावी रहेको छ। निर्वाचनलाई लक्षित गरेर खनालले घर भाडामै लिएर सिमरालाई बसोबासको केन्द्रबिन्दु बनाएका छन्। खनाल पछिल्लो 3 सातादेखि आफ्नो पक्षमा माहौल बनाउन क्षेत्र नम्बर 4 का गाउँ टोलटोलमा पुगेर जेनजीहरूसँग भेटघाट गरिरहेका छन्। जितपुर सिमरा वडा नम्बर 22 अमलेखगञ्जका रमेश लामाले खनालले जेनजीहरू भेटघाट र छलफल गरेको बताए। भेटघाटमा खनालले आफ्नो पार्टीले जेनजीहरूको प्रतिनिधित्व र मागलाई सम्बोधन गर्न चाहेको उनको भनाइरहेको छ। यसअघि एमालेमा सक्रिय खनाल काठमाडौँ 6 र तनहुँ 1मा उठेर पराजित भएका थिए। 2079 को निर्वाचनमा बारा 4बाट उम्मेदवारी दिने तयारी गरेका खनालले अन्तिम समयमा उम्मेदवारी फिर्ता लिएका थिए। पछिल्लो समय उनले आफ्नै अध्यक्षतामा समुन्नत नेपाल पार्टी गठन गरेका छन्। काङ्ग्रेसको आधिकारिकताको लागि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा समूह आइतबार सर्वोच्च अदालत जाने भएको छ। शनिबार सानेपामा बसेको बैठकपछि नेता प्रकाश शरण महतले निर्वाचन आयोगको निर्णय विरुद्ध आज आइतबार सर्वोच्च अदालत जाने बताए। आइतबार हामी यसको खिलाफमा सर्वोच्च अदालत जान्छौँ, तपाईहरूलाई थाहा छँदैछ। निर्वाचन आयोगले हामीलाई बोलाउँदा पनि नबोलाइकन आफ्नो पक्षलाई बोलाएर सुन्ने औपचारिकता पनि उहाँहरूले पुरा गर्नु भएन। यो नजिर हाम्रो विधान र निर्वाचन सम्बन्धी व्यवस्थाको पालना नगरेको ठहर रहेको छ। यो अन्यायपूर्ण र दूषित मनसायपूर्ण निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा जानेछौँ। उनले अहिले कानुनी लडाईँ लड्ने र राजनीतिक लडाईँबारे पनि पछि निर्णय गर्ने बताए। बैठकको निर्णय सुनाएका महतले निर्वाचन आयोगले 2082 साल माघ 2 गते एकलौटी रूपमा गरेको निर्णय दुराशयपूर्ण रहेको छ। आयोगले हामीलाई बोलाएर सुन्ने काम पनि गरेन। आयोगको स्थापित नजिर र निर्वाचन सम्बन्धी व्यवस्था पालना नभएकाले आइतबार हामी सर्वोच्च अदालतमा कानुनी उपचारको लागि जान्छौँ, महतको भनाइ रहेको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 1-2 दिनभित्र काङ्ग्रेसका सबै नेता एक ढिक्का हुने दावी गरेका छन्। पार्टीको केन्द्रीय कार्य समितिको बैठकको लागि थापा गाउँमा रहेका थापाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीलाई एकताबद्ध गराउने प्रयासको थालनी भएको बताए। हामी 1-2 दिनभित्रमा तपाईहरूले हामी सबै नेपाली काङ्ग्रेसका साथीहरूलाई एक ठाउँमा भएर एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउनुहुनेछ। हामीले पार्टीका धेरै साथीहरूसँग छलफल सुरु गरेका छौँ। मेरो पनि बिहानको समय त्यसमै व्यतीत भयो। उनले निवर्तमान सभापति शेरबहादुर देउवाबाट अभिभावकको भूमिकाको अपेक्षा गरेको बताएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले पनि देउवाले पार्टीलाई पुर्याएको योगदान र प्रदान गरेको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। पार्टीलाई अझ बलियो बनाउन सबैले आफ्नो तहबाट महत्त्वपूर्ण योगदान पुर्याउनु पर्छ भन्ने आग्रह गगन थापाको बैठकले गरेको छ। निर्वाचन आयोगले काङ्ग्रेसको विधान र संविधान अनुसार नै पार्टीलाई आधिकारिकता प्रदान गरिसकेको उल्लेख गर्दै यस विषयमा मुद्दा मामिला नगर्न अर्को पक्षलाई आग्रह गरिएको पनि जानकारी दिएका छन्। यही विषयमा नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले निर्वाचन आयोगबाट आधिकारिकता प्राप्त गगन थापा नेतृत्वको काङ्ग्रेसलाई सबै पक्षले स्वीकार गरेर अघि बढ्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका नेता शर्माले भने, निर्वाचन आयोगले जे निर्णय दिएको छ त्यसलाई स्वीकार गरेर जाने बाहेक अर्को विकल्प रहेको छैन। उनका अनुसार संस्थापन पक्षबाट भएको उत्पीडनकै कारण विशेष अधिवेशन हुन पुगेको हो र त्यसले निर्वाचित गरेको नेतृत्वलाई अस्वीकार गर्ने ठाउँ रहेको छैन। यो पार्टी फुटेको होइन, अधिवेशन भएको हो र यो पूर्ण रूपमा भ्यालिड भइसकेको छ। नेता शर्माले सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले असन्तुष्ट पक्षलाई मिलाएर लैजाने विश्वास व्यक्त गरेका छन्। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक हुने उल्लेख गर्दै लोकतन्त्रमा गुट र प्रतिस्पर्धा हुन्छन्, तर ती विधि र विधानभित्र हुनुपर्छ। आगामी निर्वाचनबारे उनले काङ्ग्रेस एक्लै लड्ने दावी गर्दै काङ्ग्रेस अब गठबन्धनमा जाँदैन, 265वटै क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएर बहुमत ल्याउँछ र गगन थापाले देशको नेतृत्व सम्हाल्छन्। नेता शर्माले काङ्ग्रेस विभाजित नभएको स्पष्ट पारेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसको विभाजनमा देशको नेतृत्वमा रहेकी सुशीला कार्की आफै संलग्न रहेको गम्भीर आरोप लगाएका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले सो आरोप लगाएका हुन्। सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएर कानुन विपरीत काम गरेको जिकिर गर्दै त्यसलाई काङ्ग्रेस र एमाले माथिको प्रहारको रूपमा आफ्नो पार्टीले लिएको जिकिर गरेका छन्। उनले कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूले काङ्ग्रेसलाई विभाजन गरेर रवि लामिछाने जस्तालाई बलियो बनाउने कुकर्म गरिरहेको समेत बताए। उनले भने, जुन ढङ्गले सेटिङको आधारमा एक घण्टाको अन्तरालमा निर्वाचन आयोगले जे निर्णय गर्यो त्यो बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले भन्नुभएको छ। त्यो कुरामा हाम्रो पनि समर्थन रहेको छ। काङ्ग्रेसको विभाजन भनेको लोकतन्त्रमाथिको प्रहार हो। काङ्ग्रेस र एमाले जस्तो शक्तिलाई कमजोर बनाउने र रवि लामिछाने जस्ता बलियो बनाउने कुरामा सुशीला कार्की लगायतका अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले लागेका छन् यो निकै गम्भीर विषय हो भन्ने हाम्रो निष्कर्ष रहेको छ। हाम्रो साथ देउवालाई रहेको छ। यसलाई हामीले धेरै गम्भीरताको साथ हेरेका छौँ। सचिव बस्नेतले सरकार विरुद्ध पार्टीले आन्दोलन गर्नुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले शनिबार काठमाडौँमा वृहत मोटरसाइकल र्यालीको आयोजना गरेको छ। पार्टीको निर्वाचन परिचालन समितिको आयोजनामा र्यालीको आयोजना गरिएको हो। सो र्याली तीनकुनेबाट सुरु भई थापाथली, जमल, कमल पोखरी, गौशाला हुँदै तीनकुनेमा पुगी समापन भएको छ। कपिलवस्तुको क्षेत्र नम्बर 3बाट एकल नाम सिफारिस भएका नेपाली काङ्ग्रेसका नेता वीरेन्द्र कुमार कनौडिया एमालेमा प्रवेश गरेका छन्। शनिबार काठमाडौँमा कनौडियालाई एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका छन्। अध्यक्ष ओलीबाट सदस्यता ग्रहण गर्दै उनी शनिबारबाटै एमालेमा प्रवेश गरेको बताएका छन्। उनले पछिल्लो समय काङ्ग्रेसमा किचलो रहेको र क्षेत्र नम्बर 3मा एमालेबाट टिकटको सुनिश्चित भएपछि सो पार्टीमा प्रवेश गरेको जानकारी दिए। उनले भने, जिल्लामा काङ्ग्रेसको किचलोमा फस्नुभन्दा एमालेमै रहन उचित लागेकोले प्रवेश गरेको हुँ। कनौडिया यसअघि लुम्बिनी प्रदेश संसदीय दलको नेता समेत रहेका थिए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले निर्वाचनको माहौल बन्दै गइरहेको बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूहरू धमाधम टिकट बाँडिरहेको बताए। उनले भने, चुनावको माहौल बन्दैछ, हामीले सर्वसम्मत टिकट दिएर पठाइरहेका छौँ। सबैभन्दा ठुलो पार्टी त बन्छ नै, बहुमत पुर्याउन सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ। उनले काङ्ग्रेस फुटे पनि सरकार र निर्वाचन आयोगले विचार गरेर सबैलाई समेटेर लैजानु पर्ने बताएका छन्। काठमाडौँबाट एक महिनाको अवधिमा 241 जना मानिस हराएको निवेदन प्रहरीमा परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शनिबार सार्वजनिक गरेको पौष महिनाको मासिक प्रगति विवरण अनुसार हराउने र उजुरी पर्नेको संख्या उच्च देखिएको छ। प्रहरीको तथ्याङ्क अनुसार पौष महिनामा विभिन्न उमेर समूहका 241 जना हराएका छन्, जसमा 73 जना महिला, 81 जना पुरुष, 26 जना बालक र 61 जना बालिका रहेका छन्। हराएका मध्ये 148 जना फेला परेको प्रहरीले जनाएको छ। फेला पर्नेमा 38 महिला, 47 पुरुष, 17 बालक र 46 जना बालिका रहेका छन्। अझै पनि ठूलो संख्यामा हराएका मानिसहरू सम्पर्कमा आउन नसकेको प्रहरी तथ्याङ्कले देखाएको छ।
गत बिहिबार भोकराहा नरसिंह गाउँपालिका 9 सोनियाईमा भएको ट्रक दुर्घटनामा ज्यान गुमाएका 5 परिवारलाई क्षतिपूर्ति स्वरूप 12 लाख रुपियाँ प्रदान गरिने भएको छ। ट्रक दुर्घटनामा बर्जु गाउँपालिका 1 गुरुङ बस्तीका 5 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालयमा क्षतिपूर्ति बापत ट्रक र मार्बल व्यवसायीले 11 लाख र गाउँपालिकाले 1 लाख प्रदान गर्ने सहमति भएको सुनसरीका प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिएका छन्। क्षतिपूर्ति उपलब्ध हुने सुनिश्चित भएसँगै सब बुझ्ने सहमति बनेको हो। रुकुम पश्चिममा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। त्रिवेणी गाउँपालिका 1 का 74 वर्षीय गणेशबहादुर कामीले 65 वर्षीय श्रीमती पम्फा कामीको टाउको र हातमा सनासो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। घटना शुक्रबारको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हरिप्रसाद पुनका अनुसार अभियुक्त गणेशबहादुरलाई हिरासतमा लिएर कारबाही थालिएको छ। अभियुक्तले मादक पदार्थ सेवन गरी श्रीमतीमाथि सनासो प्रहार गरेको जानकारी आफूलाई प्राप्त भएको बताएका छन्। यता भक्तपुरको मध्यपुर थिमीमा छोराले आफ्नै आमाको हत्या गरेका छन्। मध्यपुर थिमी नगरपालिका 3 मा 27 वर्षीय प्रवीण भण्डारीले 50 वर्षीय सरिता भण्डारीको हत्या गरेका हुन्। प्रवीणले राति करिब 11 बजे आमा सरिताको हत्या गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक प्रकाश जवेगुले बताए। उनले भने प्रवीणलाई डिप्रेसन भएको भन्ने बुझिएको छ। उनले आमाको हत्या गरेको पुष्टि भएको छ। उपचारको क्रममा भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचारकै क्रममा सरिताको मृत्यु भएको हो। घटनामा प्रवीण पनि घाइते भएको र उनको पनि उपचार भइरहेको बताइएको छ। धनुषाको मिथिला नगरपालिका 11 घर भएका उनीहरू मध्यपुर थिमीमा डेरामा बस्दै आएका थिए। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरेको छ। क्यानले शनिबार काठमाडौँमा आयोजित विशेष कार्यक्रम मार्फत टोलीलाई विदाई गरेको हो। विश्वकप आगामी फेब्रुअरीदेखि भारत र श्रीलङ्कामा हुँदैछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आगामी आइसिसी टी20 विश्वकपको लागि तयारी राम्रो भइरहेको र देशलाई गर्व गर्न लायक प्रदर्शन गर्ने बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले श्रीलङ्का एको टोली राम्रो हुने श्रीलङ्का क्रिकेटरले आश्वासन दिएको बताए। विश्वकप अघि नेपाली टोलीले भारत र श्रीलङ्कामा गरेर कुल 12 दिनको तयारी गर्नेछ। नेपाली टोलीका कप्तान रोहितले यो तयारी पर्याप्त र राम्रो हुने भएकाले यसपल्टको विश्वकपमा देशले गर्व गर्न लायक प्रदर्शन गर्ने बताएका छन्। नेपाल प्रिमियर लिग एनपिएल पछि केही दिन विश्राम लिए पनि तयारी सुखद रहेको उनको भनाइरहेको छ। तेस्रो पल्ट विश्वकप खेल्न आफ्नो टोली उत्साहित रहेको बताए। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न पछिल्लो विश्वकपमा ब्याटिङको लागि पिच सहज नहुँदा रन बनाउन सबैलाई कठिन भएको तर्क गरेका छन्। विश्वकप अगाडि नेपाली टोलीले दुई अभ्यास खेल वाङखडे भन्दा 1 किलोमिटर मात्र टाढा रहेको बारबोर्न क्रिकेट स्टेडियममा क्रिकेट क्लब अफ इन्डिया खेल्नेछ। यो अभ्यास खेलले वाङखडेको कन्डिसनमा नेपाली टोलीलाई मद्दत पुर्याउनेछ। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुआर्ट लले भारत र श्रीलङ्कामा हुने अभ्यासमा नेपाली टोलीलाई विश्वकप लक्षित भूमिकामा तयार बनाउने बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।